नेपाली कांग्रेस एउटा वि.पि.को सिद्धान्त र नीतिमा हिँडेको पार्टी, तर पछिल्लो समय त्यो नीति सिद्धान्तभन्दा बाहिर जाँदाखेरि सैद्धान्तिक राजनीतिमा स्खलन आएको छ।
होइन,
अब यो चुनौतीलाई सामना गर्न चाहिँ यहाँको योजना के छ?
मलाई के लाग्दैन भने नेपाली कांग्रेस वि.पि.को सिद्धान्तभन्दा बाहिर गएको छ भन्ने कुरा मलाई लाग्दैन। के कारणले लाग्दैन भने वि.पि.ले राष्ट्रियताको सन्दर्भमा कांग्रेस राष्ट्रियता, प्रजातन्त्र अथवा लोकतन्त्र, समाजवादका सन्दर्भमा समाजवाद एउटा आर्थिक नीति हो जसले सामाजिक, उसको ध्येय सामाजिक न्याय गर्ने हो र गरिब, दलित, दमित जो डिप्राइभ वर्ग तबकाहरू छ त्यसलाई माथि उठाउने उसको उद्देश्य हो। हिजोको सन्दर्भमा जो वि.पि.ले एउटा बिम्ब दिनुभएको थियो, एउटा घर, एउटा किसान, एकल गोरु, एउटा भैँसीको जो एउटा बिम्ब दियो, त्यो बिम्ब हो। तर उहाँले के पनि भन्नुभएको छ त्यो बेला भनेपछि मेरो त्यो उद्देश्य प्राप्तिका लागि समाजवादी चिन्तकहरूसँग आर्थिक विषयको बारेमा बहस गर्नुपर्ने विषय छ। त्यसकारण हिजोको हाम्रो आर्थिक अवस्था, संसार यति द्रुत गतिले अगाडि बढिसक्यो, त्यस कारणले हामीलाई के लाग्छ भने हाम्रा हिजोका आवश्यकता र अहिलेको आवश्यकता, हिजो हाम्रो त्यो एउटा आवश्यकता समाजवादी मोडल थियो भने आजको समाजवादी चिन्तन के हुन सक्छ भने हामीलाई त्यस्तो शिक्षामा हाम्रो सबभन्दा ठुलो बजेट छ, त्यस्तो शिक्षा जसले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नु पर्यो। शिक्षामा सबभन्दा ठुलो लगानी छ, तर 76% विद्यार्थी फेल भइरहेको छ। स्वास्थ्यमा हाम्रो साउथ एसियामा सबैभन्दा धेरै यो उसलाई छोडेर, के अरे भुटानलाई छोडेर हाम्रो लगानी छ सामाजिक क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्रमा। तर के भनेपछि प्रतिफलको सन्दर्भमा हाम्रो स्वास्थ्य के अरे त्यो मुगुको डोल्पाको दूरदराजको व्यक्तिले पनि सर्वसुलभ रूपले पाउने त्यो समाजवादी चिन्तन हो भन्ने लाग्छ। त्यस कारणले कांग्रेस एकदम त्यो बाटोबाट हामी
तर यहाँले समाजवादी पार्टी नेपाली कांग्रेसले अझै पनि बाटो बिराएको छैन भनिराख्दाखेरि अहिले त समाजवादलाई भन्दा पनि व्यक्तिवाद हाबी हुँदैछ। अब नेताहरू आफू केन्द्रित हुन थाले, आफ्नो परिवारमा सीमित हुन थाले।
अब यो नानी यसमा एउटा कुरा छ, समाजवादको बारेमा हामी अलिअलि व्याख्या पुऱ्याउन गर्न लाग्यो भने यो व्यापक क्षेत्र हो। एउटा हाम्रो बहसमा, एउटा सिटिङमा बहसमा यो सकिने हो। रबर्ट ओभेन हेगलदेखि लिएर वि.पी. कोइरालादेखि लिएर एउटा के थियो भने जब कम्युनिस्ट सत्ता के अरे रुसमा आयो सन् 1917मा, त्यसपछि केन्द्रीकृत अर्थव्यवस्थाको मोडेल आयो। हामीहरूको मानसिकतामा केन्द्रीकृत शासन प्रणालीलाई, केन्द्रीकृत शासन प्रणाली, केन्द्रीकृत अर्थव्यवस्थालाई नै समाजवादी मोडल भन्ने एउटा मानसिकता छ। जबकि वि.पि.ले के भन्नुभएको छ भने प्रतिस्पर्धा, हामीलाई दुध सबैले खानुपर्छ, तर दुध सबैले खानका निम्ति एक मानव मात्रै दुध भयो भने बच्चा र बिरामी बुढोले खाने भन्नुभएको छ। त्यसका भने मतलब उत्पादन बिना वितरण सम्भव छैन। उत्पादन तपाईँको प्रतिस्पर्धाका आधारमा उत्पादन हुन्छ। त्यस कारणले म तपाईँ अझै एउटा कुरा सुन्नुहोस्, हामीले लिएको अर्थनीति जो को आजको प्रतिस्पर्धात्मक अर्थनीति कांग्रेस 47 सालमा 48 सालमा जो गभर्मेन्टमा पुग्यो, त्यो अर्थनीतिको कारणले एउटा भरिया भएको व्यक्ति उसले एयरलाइन्स खोल्न समेत पुगेको छ। आज शिक्षाका क्षेत्रमा तपाईँको विकास भएका कुराहरू, स्वास्थ्य क्षेत्रमा, एयरलाइन्सका क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा जो विकासहरू भएको छ त्यसलाई हामी भन्न पनि सकिरहेको छैनौँ। हामी डिफेन्सिभ भएको छौँ। साँच्चीकै भन्ने हो भने यो देशमा भएका रूपान्तरण, आर्थिक रूपान्तरणहरू कांग्रेसले लिएको नीतिका कारणले भएका हुन्। त्यस कारणले हामी के जोडिहाल्छौँ भने हामीसँग कतै भएको अज्ञानता, हामीसँग कतै भएको कुण्ठा, हामीसँग भएको के भन्छ भने नैराश्यता, त्यो हामी कहाँ विचारमा लगेर हामी के भन्छ तत्कालिक नेतृत्वलाई कोस्ने काम गर्छौँ। त्यो चाहिँ कदापि राम्रो कुरो होइन भन्ने मलाई लाग्छ। यसको मतलब यो होइन कि हाम्रो नेतृत्व पनि समय सापेक्ष नयाँ चिजलाई अनुकरण गर्दै ट्रान्सफर्मेसनको सिलसिलामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
विगतका केही चुनावहरूमा नेपाली कांग्रेसले अरूसँग बैशाखी टेक्यो अथवा नेपाली कांग्रेसका नेता तथा आम कार्यकर्ताहरूले मन नलगाई नलगाई पनि अर्काको पार्टीको चुनाव चिन्हमा स्वस्तिक चिन्हले छाप हान्न बाध्य भए।
हजुर,
त्यसको कतिले खुलेर विरोध पनि गरे। राणा फालेको कांग्रेस, पञ्चायतसँग लडेको कांग्रेस अर्काको बैशाखी टेकेर मात्र चुनावमा जान सक्ने भयो भनेर एक थरीको चिन्ता पनि छ।
काङ्ग्रेस
साँच्चै अबको चुनावमा नेपाली कांग्रेस एक्लै लड्न सक्ला त?
यसलाई यसरी लिनु पर्ला जस्तो लाग्छ मलाई। के अरे हामी बैशाखी टेकेर लड्यौँ भन्ने कुराभन्दा यो गठबन्धन तात्कालिक रणनीतिको विषय हो।
यो आवश्यकता थियो।
माने आवश्यकता तात्कालिक रणनीति नेतृत्वले त्यो गर्यो। हामीले के बुझ्ने हो, प्रतिस्पर्धाबाट जो नेतृत्व थापित हुन्छ त्यो निर्णयमा, अस्तिको जो निर्णय गठबन्धनको निर्णयमा केन्द्रीय सदस्यहरू कुनैको पनि रिटेन अब्जेक्सन भएको देखिँदैन। त्यो सर्वसम्मत रूपले भएको छ। हामी बाहिर एउटा कुरा गर्छौँ, भित्र एउटा कुरा गर्छौँ। त्यो चिज चाहिँ पब्लिक खपतका लागि, पब्लिक कन्जम्सनका लागि, प्रियताका लागि हामी त्यो दृष्टिकोणले अगाडि बढ्नुपर्ने राम्रो होइन। जहाँसम्म मलाई के लाग्छ भने अलिकति यो गठबन्धन कसरी पनि निम्तियो होला भने हामीले समानुपातिक समावेशी जो प्रणाली लियौँ, त्यो प्रणाली किन ल्यायौँ भनेपछि विभिन्न महिलाको प्रतिशतलाई अगाडि बढाउनु पर्ने कुरा छ, दलित सम्पूर्ण समुदायहरूलाई जोड्नुपर्ने कुरा छ, त्यो संसारमा धेरै देशहरूमा लिएको छ। त्यसको कारणले एउटा सिङ्गल पार्टीको मेजोरिटी हुने सम्भावनाहरू कम भयो। त्यस कारणले निर्वाचन पश्चात गठबन्धन स्वाभाविक रूपले हुन सक्ने विषय हो। तर हामीले प्रिपोल निर्वाचन के अरे गठबन्धन गऱ्यौँ। यस सन्दर्भमा पनि मलाई के लाग्छ भने भारत छिमेकी मित्र राष्ट्र, जसलाई हामी संसारको सबभन्दा ठुलो लोकतन्त्र भन्छौँ, त्यहाँ 1996देखि निरन्तर रूपमा प्रिपोल गठबन्धनहरू छ। 2014मा बीजेपीको एब्सोल्युट गभर्मेन्टै आउँछ, एब्सोल्युट बहुमत आउँछ, तर त्यो एलायन्सहरूसँग सँगसँगै गभर्मेन्टमा छ बीजेपी। 19मा पनि 2019मा पनि त्यहाँ एब्सोल्युट मेजोरिटी आउँछ, त्यसमा पनि बीजेपीले आफ्नो एलायन्स पार्टनरलाई पनि सँगै लगेर जान्छ। त्यस कारणले त्यो छिमेकी मित्र राष्ट्रको र संसारको सबभन्दा ठुलो लोकतन्त्रलाई हामीले लियौँ भने प्रिपोल गठबन्धन हुँदै हुन्न, यो असाध्य अप्रिय कुरा हो छैन।
भन्ने छैन।
हाम्रो दृष्टिकोण के हो, यहाँको समस्या भनेको के हो भने हामी प्रिपोल गठबन्धन गऱ्यौँ, गर्न बित्तिकै हाम्रो त्यहाँ चाहिँ जो हाम्रो साथी छ, गठबन्धनको साथी छ, त्यसभित्रको अविश्वास सिर्जना हुन्छ। त्यो अविश्वास सिर्जना हुने अवस्था, त्यो विचार, त्यो नियत चाहिँ हाम्रो समग्र नेतृत्व, नेपाली सम्पूर्ण नेतृत्वहरूले चेन्ज गर्नुपर्ने आवश्यकता हो। त्यस कारणले म यस सन्दर्भमा स्पष्ट रूपले के भन्छु भने गठबन्धन तात्कालिक रणनीतिक विषय हो। यो एकदम चुनावको हामी सबल भयौँ भने हामी एक्लै चुनाव लड्छौँ। तर मैले अघि नै भने इन्डियामा एब्सोल्युट मेजोरिटी बीजेपीको आउँदा आउँदै पनि गठबन्धन निरन्तरता रह्यो।
गठबन्धन।
1996देखि त्यसपछि एनडिए र के अरे दुईवटा गठबन्धन छन्, एउटा बीजेपीको गठबन्धन छ, एउटा आई काङ्ग्रेसको गठबन्धन छ। त्यस कारणले म के भन्छु भने यसलाई एकदम ठुलो बहसको विषय, यो गठबन्धन हामी सिङ्गल लड्ने अथवा गठबन्धन लड्ने नाउँमा सम्पूर्ण हामीले जनमत आकर्षित गर्छौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यत्तिकै के भन्छ भने त्यो पहिला।
तर यहाँहरूकै महामन्त्रीहरूले पनि उठाइरहेका छन् कि चुनाव अगाडि चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने कुरा उठाइरहेका छन्। उसो भए कांग्रेस एक्लै लड्छ वा अबको चुनावमा गठबन्धन गरेर जाने, यहाँको विचार के हो?
अब यस सन्दर्भमा म के भन्छु भने म गठबन्धन यस सन्दर्भमा चाहिँ म के अरे अस्ति भर्खर महासमिति बैठकमा प्रश्न उठ्यो, महामन्त्री द्वय र उपसभापतिको प्रतिवेदन थियो। त्यसमा के भन्छ भने उहाँहरूले त्यो प्रतिवेदन प्रस्तुत कार्य समितिको केन्द्रीय समितिको कार्य समितिको बैठकले पास गरेर पछि गर्नुपर्ने यो एउटा के भन्छ भने विधि हो।